दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, आज कुन ठाउँमा कहाँ के भयो त सम्पूर्ण जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। जेनजी आन्दोलनको प्रतिवेदनबारे रासपाले केन्द्रीय समितिको बैठकबाटै धारणा सार्वजनिक गर्ने। नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण भयो। जाँचबुझ आयोगको प्रतिवेदनप्रति नेपाल बारको आपत्ति। सदनमा देखिनेछन् अधिकांश नयाँ सांसदहरू। नवनिर्वाचित 274 जनाले सांसदहरूले लिए शपथ। म्याराथन होइन, अब 100 मिटरको दौड जस्तो गतिमा काम गर्नुपर्छ मनिष झा। जेनजी आन्दोलनमा मृतक परिवारका 25 जनाले दिए यस्तो घटनाको विवरण। टीओबी ग्रुपलाई फौजदारी कारबाही गर्न सिफारिस। जेनजी आन्दोलनमा सेनाको भूमिका रमिते। शासकीय स्वरूपमा रासपा र नेकपा एकै ठाउँमा संविधान संशोधन कति सम्भव रहला? बालेन नेतृत्वको नयाँ सरकार अर्थतन्त्र सुधारका लागि बोल्ड कदमको प्रतीक्षामा। प्रहरीको बन्दुक होइन, संसद र संयम भएर विरोध प्रदर्शन गर्ने व्यवस्था ल्याउनु पर्ने आयोगको सुझाव। संसदका रूपमा सुधारिएको कामको इमान्दारको साथ स्वर्णिमले काम गर्ने बताएका छन्। मन्त्रालयमा फाइल अड्किने गुनासो छ, कार्यतालिका बनाएर काम गर्न कानुन मन्त्रीको सल्लाह। शपथ लिन पुगेका महावीर पुन भन्छन्, जे जे आइराख्छ त्यो त्यो काम गरिन्छ। बिना शर्त जेनजी आन्दोलनको प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने प्रतिभा रावलको भनाई। शपथ अघि नै सांसदहरूले भने जिम्मेवारी बढेको महसुस गरेका छौँ, यसलाई निभाउनेछौँ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय हटाउन लागेको भन्दै सडक प्रदर्शन। एमाले सांसदहरूलाई च्यासल बोलाइयो, ओलीको सम्बोधन गर्ने तयारी। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय हटाउन लागेको भन्दै विरोध प्रदर्शन भएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय हटाउन लागेको भन्दै विरोध प्रदर्शन गरिएको छ। महिला तथा बालबालिका अधिकारहरूले बिहिबार माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। नयाँ सरकार बनाउन लागेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले मन्त्रालयको संख्या घटाउने तयारी गरिरहेको छ। मन्त्रालयको संख्या घटाउँदा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा गाभ्ने तयारी गरेपछि महिला अधिकार कर्मीहरूले विरोध जनाएका हुन्। रासपाले यी दुई मन्त्रालय गाभेर स्वास्थ्य तथा समाज कल्याण मन्त्रालय बनाउने घोषणा गरेको छ। राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीले निर्णय भइसकेपछि निर्णय बदल्न गाह्रो हुने भएकाले निर्णय अगावै खबरदारी गरेको बताएकी छन्। राज्यको खर्च कटौती गर्ने नाममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा समाहित गर्ने आफूले जानकारी पाएको बताएकी छन्। नवनिर्वाचित 274 जना सांसदले लिए शपथ। प्रतिनिधि सभाका नवनिर्वाचित 274 जना सदस्यहरूले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। बिहिबार प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले नवनिर्वाचित 274 जना सदस्यहरूलाई शपथ गराएका हुन्। नवनिर्वाचित सांसदहरू थरी थरी वेशभूषामा शपथ लिन सिंहदरबार स्थित संसद भवनको हलमा पुगेका थिए। प्रतिनिधि सभा सदस्यहरू निर्वाचित ऐन 2074 को दफा 75 अनुसार सदस्यहरूले प्रतिनिधि सभा वा त्यसको कुनै समितिको बैठकमा भाग लिनु अघि प्रतिनिधि सभाको अध्यक्षता गर्ने व्यक्ति समक्ष शपथ लिनुपर्ने व्यवस्था छ। गत फागुन 21 को सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 182, नेपाली कांग्रेसले 38 र नेकपा एमाले 25, नेपाली कम्युनिस्ट पार्टीले 17 र श्रम संस्कृति पार्टीले राष्ट्रिय प्रजातन्त्र पार्टीले 5-5 सिट र उसले 7 सिट ल्याएर शपथ ग्रहण गरिसकेका छन्। अब भने सरकार बन्न चालु हुनेछ। भोलि मात्रै रासपाका वरिष्ठ नेता अर्थात् संसदीय दलका नेता बालेन्द्र शाहले शपथ लिने तयारी भएको छ। म्याराथन होइन, अब 100 मिटरको दौड जस्तो गतिमा काम गर्नुपर्छ मनिष झा। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले नेपालको लोकतन्त्रको बाँकी यात्रा अब प्याराथनको गतिमा नभई 100 मिटरको दौड जस्तो तीव्र गतिमा तय गर्नुपर्ने बताएका छन्। नवनिर्वाचित सांसदहरूको रूपमा शपथ ग्रहण गर्दै सिंहदरबार पुगेका झाले सञ्चारकर्मीहरूसँग कुरा गर्दै देशको राजनीति र अर्थतन्त्रलाई गति दिनको लागि अब कार्यकाल चुनौतीपूर्ण आएको, यसलाई स्पिडमा गर्नुपर्ने बताएका छन्। नेपालको लोकतन्त्रको 66 वर्षको इतिहासलाई स्मरण गर्दै उनले अबको केही वर्षमा दशकौंको उपलब्धि हासिल गर्ने गरी काम गर्नुपर्ने बताएका छन्। झाले विश्वको बदलिँदो राजनीतिक अर्थतन्त्रको परिवेशमा नेपालको आफ्नो गतिलाई तीव्र बनाउनु पर्ने विकल्प नरहेको बताएका छन्। हाम्रो 66 वर्षको पुरानो लोकतान्त्रिक यात्रालाई अब यो कार्यकालले अर्को 2-3 दशकको ड्रिपमा लैजानुपर्छ उनले भनेका छन्। म्याराथनको गतिले अब पुग्दैन, हामी 100 मिटरको स्पिडको दौडमा बाँकी यात्रा गर्नुपर्ने अवस्थामा आएका छौँ।
जेनजी आन्दोलनको प्रतिवेदनबारे रासपाले केन्द्रीय समितिको बैठकबाट धारणा सार्वजनिक गर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भदौमा भएको जेनजी आन्दोलनको प्रतिवेदनबारे आज बस्ने केन्द्रीय समिति बैठकले धारणा बनाउने बताएको छ। रासपा सांसद एवं पार्टीकी सहप्रवक्ता प्रतिभा रावलले प्रतिवेदनका विषयमा केन्द्रीय समितिले धारणा बनाउने बताएकी हुन्। जेनजी प्रतिवेदन सहित धेरै विषयमा मिडियाका प्रश्न छन्। हाम्रो केन्द्रीय समितिको बैठकमा आज होइन नत्र भोलिसम्म बस्दैछ। बैठकबाट हामीले धारणा सार्वजनिक गर्नेछौँ, रावलले बताएकी छन्। उत्सव होइन जिम्मेवारी। सांसद रावलले खुसी र उत्सव भन्दा जिम्मेवारी बढी भएको बताएकी छन्। 21 फागुनको निर्वाचनमा विजयी सांसदहरूको शपथमा सिंहदरबार पुगेकी रावलले रासपा यसपटक जिम्मेवारी भएर अगाडि बढ्ने बताएकी छन्। यसपटक हामीलाई खुसी र उत्सव मनाउने भन्दा ठूलो जिम्मेवारी छ। हाम्रो बाचापत्र पनि त्यही अनुसार छन्। संसद भवन परिसर सिंहदरबारमा संक्षिप्त प्रतिक्रिया दिँदै उनले यस्तो बताएकी हुन्। जाँचबुझ आयोगको प्रतिवेदनप्रति नेपाल बारको आपत्ति। नेपाल बार एसोसिएसनले गत भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोग 2082 को प्रतिवेदनप्रति असहमति जनाएको छ। बारले आफ्नो क्षेत्राधिकार बाहिर गएर आपत्तिजनक तवरमा न्यायपालिका विषय प्रतिवेदनमा उल्लेख गरेको भन्दै आज 1:10 यस्तो उनले बताएका छन्। बारका महासचिव केदार प्रसाद कोइरालाले भने न्याय र कानुन व्यवसायप्रति समाजमा नकारात्मक असर पुग्ने गरी प्रतिवेदन आएको छ। यसमा हाम्रो असहमति छ। यसबारे कानुन व्यवसाय बीच गम्भीर छलफल हुनेछ। न्याय सुफल पार्न वकिलको सल्लाह पनि ल्याउनु पर्ने थियो, तर त्यो पनि ल्याइएन। यहाँ स्टन्टको लागि मात्र ठुला ठुला देखाएको र स्टन्टबाजी मात्र गरेको, यस्तो स्टन्टले देश चल्न नसक्ने बताएका छन्। देश चल्नको लागि र सत्य तथ्य के हो भन्ने कुरा जान्नको लागि जसरी पनि अब यसको काम गर्नुपर्ने हो, तर यो काम गर्नको लागि स्टन्टबाजी धेरै भयो, काम थोरै भयो। यसरी देशको विकास भन्दा पनि यो पपुलारिटीले यो जनताको फेस होइन, यो जनतालाई धोका हो भन्दै आपत्ति जनाएको छ। उता बिना शर्त जेनजी आन्दोलनको प्रतिवेदन कार्यान्वयन गर्नुपर्छ भन्दै प्रतिभा रावलले पनि बताएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी नवनिर्वाचित सांसद प्रतिभा रावलले पनि अब सत्य तथ्यको आधारमा 2 दिनभित्र जसरी पनि काम हुनुपर्ने बताएका छन्। यो होइन त्यो होइन बहाना बनाउन पाइँदैन, जसरी पनि कार्यान्वयनमा ल्याउनु पर्दछ। यदि कार्यान्वयनमा आउन सकेन भने जस्तो सुकै पनि चुनौती हुन सक्ने बताएकी छन्। अब के भन्छन् त? नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूले जनताका आशा अपेक्षा पूरा गर्न मेहनत गर्ने जनाएका छन्। शपथ ग्रहण समारोहमा सहभागी हुन सिंहदरबार पुगेका उनीहरूले पत्रकारहरूसँग कुरा गर्दै सो कुराकानी बताएका हुन्। रासपाका अर्का सांसद दीपक बोहराले रवि लामिछाने र बालेन शाहको काम गर्न सक्छन् भन्ने आश गरेर जनताले जिताएर सांसदमा पठाएका हुन्। त्यो मर्म अनुसार काम गर्नुपर्नेछ। नेकपा एमालेका सांसद क्षितिज थेबेले राष्ट्र र जनताको निम्ति देशको बदलिँदो अर्थतन्त्र निर्माणका लागि काम गर्ने बताएका छन्। राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले सुशासनको पक्षमा आवाज निरन्तर उठाउने बताएका छन्। मुलुकलाई सुशासन र विधिको शासनको आधारमा अघि बढाउन भूमिका खेल्ने समेत बताएका छन्। सरकारले गरेको कामको आधारमा समर्थन र विरोध हुने बताउँदै उनले सुशासनको पक्षमा हाम्रो आवाज जो थियो त्यसैलाई अझ राम्रोसँग उठाउने बताएका छन्। सरकारले गरेका राम्रा कामलाई समर्थन र गलत कामको विरोध गर्ने बताएका हुन्। रासपा सांसद केपी खनालले पनि जवाबदेहिता, पारदर्शिता र इमान्दारिताले जनताका सपना पूरा गर्ने र गर्नुपर्ने भन्दै सोही अनुसार काम गर्नको लागि सबैलाई आह्वान गर्दै आफूले पनि गर्ने बताएका छन्। सांसद सागर ढकालले देखिने गरी र जनताले अनुभूति गर्ने गरी काम गर्नुपर्ने बताएका छन्। रासपाका समानुपातिक सांसद बनेकी रञ्जिता श्रेष्ठले पनि नेपाली खेलाडीको हक अधिकार र सुविधाका लागि काम गर्ने बताएकी छन्। रासपाकी अर्की सांसद निशा डाँगीले पनि अझ बढी जिम्मेवारी बढेको महसुस भएको बताएकी छन्। सांसद श्रद्धा कुँवरले काम गरेर देखाउने बताएकी छन्। अर्का सांसद सत्योत्तम लामिछानेले पनि उत्पादन बढाएर अधिकतम आय आर्जन गरेर वातावरण अनुकूलको काम गरेर देशलाई विकासतर्फ लैजानु पर्ने बताएका छन्। यति बेला भाषण त सबैले राम्रै दिएका छन्, तर यसको विषयमा पनि अब कसरी हुन्छ काम भनेर देखाउनको लागि भोलि सरकारमा गएपछि फेरि उनीहरूलाई झन ठूलो चुनौती हुनेछ। भोलि नै राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री चयन हुँदैछन्। एमाले सांसदहरूलाई च्यासल बोलाइयो, ओलीले सम्बोधन गर्ने तयारी रहेको छ। नेकपा एमालेका सांसदहरूलाई केन्द्रीय कार्यालय मुख्य च्यासलमा बोलाइएको छ। प्रतिनिधि सभाका सदस्यहरूलाई शपथ लिन लगत्तै उनीहरू त्यहाँ पुगेका छन्। प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरूलाई पार्टी अध्यक्षले सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। प्रचार संयोजक मीनबहादुर साईले न्युज नेपाल टिभीलाई जानकारी दिएका हुन्। उनका अनुसार ओलीले समसामयिक राजनीतिक बारे सांसदहरूलाई निर्देशन दिनेछन्। पिताको निधनपछि ओली पहिलो पटक पार्टी कार्यालय च्यासल आउन लागेका हुन्। शासकीय स्वरूपमा रासपा र नेकपा एकै ठाउँ, संविधान संशोधन कति सम्भव होला? झण्डै 2/3 बहुमतसहित नयाँ सरकारको नेतृत्व लिन लागेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सरकार बनेको 3 महिनाभित्र संविधान संशोधनको प्रस्तावको बहसपत्र तयार गर्ने प्रतिबद्धता निर्वाचन अघि नै जनाइसकेको छ। रासपाले प्रतिनिधि सभा सदस्य निर्वाचनको बेला शासकीय स्वरूप र पारदर्शिता संरचना सुधारलाई न्यूनतम अवधारणाको रूपमा आम मतदाता समक्ष वाचा गरेको थियो। सरकार सम्हालेको 3 महिनाभित्र राष्ट्रिय सहमति कायम गर्ने हेतुले संविधान संशोधनका प्रस्तावहरूबारे बहस गर्न तयार गर्ने बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रारम्भिक छलफलको लागि पेश हुने विषयमा निम्न अवधारणाहरू न्यूनतम पर्नेछन्। प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक सांसद, सांसद मन्त्री नहुने व्यवस्था र गैरदलीय स्थानीय सरकार र सुधारिएको प्रादेशिक स्वरूप रासपाको वाचापत्रको बुँदा नम्बर 10 मा भनिएको छ। फागुन 21मा सम्पन्न निर्वाचन 182 सिट सहित ऐतिहासिक कीर्तिमान बनाएको रासपाले वाचापत्र अनुसार विपक्षी दलहरूलाई विश्वासमा लिएर संविधान संशोधन गर्नुपर्ने अभिभारा लिनुपर्नेछ। संविधान संशोधनका लागि संघीय संसदको 2/3 बहुमत आवश्यक हुन्छ, तर प्रतिनिधि सभामा 2/3 बहुमत पुर्याउन समस्या नभए पनि माथिल्लो सदन राष्ट्रिय सभामा रासपाको एक सिट पनि छैन। त्यसका लागि पुराना दलहरू काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीको मत निर्णायक हुने देखिएको छ। एजेन्डाको हिसाबले नेपाली कम्युनिस्ट पार्टीसँग सहकार्य गर्न रासपालाई सहज देखिन्छ। संघीयता, प्रत्यक्ष कार्यकारी, सम्पूर्ण समानुपातिक निर्वाचन प्रणाली जस्ता शासकीय सुधारको एजेन्डा साबिक नेकपा माओवादी केन्द्रले स्थापित गरेको हो। यद्यपि नेकपासँग मात्र सहकार्य गरेर पनि संविधान संशोधन गर्न सकिँदैन। राष्ट्रिय सभा नेकपाको अध्यक्ष सहित 18 सांसद छन्। कुल 59 सदस्यीय राष्ट्रिय सभामा 2/3का लागि कम्तीमा 40 जना सांसद आवश्यकता पर्दछ। यदि पुराना दलहरूसँग सहकार्य नगर्ने नीति लिएमा रासपाको प्रस्ताव गरे अनुसार संविधान संशोधनका लागि कम्तीमा 2087 सालसम्म कुर्नुपर्ने देखिन्छ। त्यस यता रासपाको एकल प्रयासले मात्र संविधान संशोधन हुन सक्ने अवस्था छैन। 2084 साल फागुनमा राष्ट्रिय सभा 1/3 सदस्यको समयावधि समाप्त हुँदैछ। राष्ट्रिय सभा सदस्य निर्वाचन अगावै सरकारले स्थानीय तह र प्रदेश सभा सदस्यको निर्वाचन गराएको खण्डमा नयाँ म्यान्डेट आउन सक्छ। अहिले पाएको जनमत त्यस्तै त्यति बेला रासपाले अत्यधिक बहुमत ल्याएमा पनि संविधान संशोधनका लागि आवश्यक संख्या जुटाउन सक्ने स्थिति छैन। 2086 सालमा हुने राष्ट्रिय सभामा रासपाले राष्ट्रिय सभा 2/3 बहुमत हासिल गर्न सक्ने सम्भावना प्राविधिक रूपमा देखिए पनि त्यो व्यवहारिक रूपमा निकै चुनौतीपूर्ण देखिन्छ। 2084देखि 2086मा गरी राष्ट्रिय सभामा 2/3 सदस्यको पदावली सकिन्छ, जबकि ती सबै सिट रासपाले जित्न सकेमा मात्र रासपा उसको 2/3 बहुमत पुग्न सक्छ। त्यसो नभएमा पुराना दलहरूसँग सहकार्य र सहमति गर्नुपर्ने बाध्यात्मक अवस्था आउन सक्छ। सशस्त्र आन्दोलन त्यागेर 2062 सालमा शान्तिपूर्ण राजनीतिमा आएको तत्कालीन माओवादी यिनै मुद्दा लिएर 2064 सालको संविधान सभा निर्वाचनमा सहभागिता भएको थियो। त्यति बेला माओवादीले सबैभन्दा ठूलो दल भए पनि संविधान सभामा 2/3 मत नपुग्दा आफ्ना एजेन्डा कार्यान्वयन गर्न सकेन। अन्तत संविधान नै नबनी 2069 साल जेठ 14 गते संविधान सभा विघटन भयो। 2070 सालको दोस्रो संविधान सभा सदस्य निर्वाचनमा माओवादीले लज्जास्पद हार बेहोर्यो। सुधारिएको संसदीय व्यवस्थाको पक्षमा काङ्ग्रेस, एमाले लगायत दलहरू उभिएपछि माओवादीले शासकीय स्वरूप, निर्वाचन प्रणाली र पारदर्शिक संरचनामा 3 बुँदे नोट अफ डिसिजन राखेको थियो। माओवादीको असहमति थाती राखेर 2072 साल असोज 3 गते संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बन्यो। 3 वर्ष अगाडि गठन भएको रासपाले हालै सम्पन्न निर्वाचनमा तिनै मुद्दा लिएर झण्डै 2/3 अर्थात् 182 सिट जित्यो। फागुन 21मा सम्पन्न निर्वाचनमा काङ्ग्रेस, एमाले लगातार पुराना दलका नेताहरू पराजित हुँदा पूर्व प्रधानमन्त्री तथा नेकपाका संयोजक पुष्पकमल दाहाल भने निर्वाचित हुन सफल भएका छन्। संसदमा उनी निर्णायक शक्तिका रूपमा स्थापित नभए पनि विगतमा आफूले उठाएको मुद्दा कार्यान्वयनमा सरकारलाई दबाब दिन सक्नेछन्। तर प्रचण्डको दल नेकपाले सार्वजनिक गरेको प्रतिबद्धता पत्रमा शासकीय स्वरूपबारे प्रष्ट लेखिएको छैन। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, पूर्ण समानुपातिक सांसद र पहिचानमा आधारित प्रदेश संरचनाको सचेतापूर्वक लेखिएको छ। प्रतिबद्धता पत्रको पृष्ठभूमि 8मा भनिएको छ, शासकीय स्वरूपमा आमूल परिवर्तन गर्न नियन्त्रण र शक्ति सन्तुलन हुने गरी शासकीय स्वरूप परिवर्तन गर्नेछ।
ओली, लेखक र खापुङमाथि ज्यान मुद्दामै अनुसन्धान हुनुपर्ने देखिन्छ। जेनजी आन्दोलनमा भएको दमनबारे जाँचबुझ गठित आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायत अरू 4 उच्च पदस्थ अधिकारीमाथि ज्यान मुद्दामा अनुसन्धान अघि बढाउन सिफारिस गरेको छ। गोप्य स्रोतको प्रतिवेदन सार्वजनिक गरेको जनआस्था साप्ताहिकको सौजन्य अनलाइन खबरको तर्फमा भएको प्राप्त सबै प्रतिवेदनको प्रतिलिपिमा उनीहरूमाथि मुलुकी अपराधी संहिता 2074 को दफा 181 अनुसार अनुसन्धान गर्न भनी सिफारिस गरिएको छ। यसरी सिफारिसमा परेकाहरूमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, प्रहरी महानिरीक्षक चन्द्र कुँवर खापुङ छन् भने उक्त दफामा कसैले लापरवाहीपूर्ण काम गरी कसैको ज्यान मार्नु हुँदैन भन्ने व्यवस्था छ। त्यसै गरी ज्यान जाने काम गरेमा 3 देखि 10 वर्षसम्म कैद र 30,000 देखि 1 लाखसम्म जरिवाना हुने व्यवस्था गरिएको छ। मुलुकी अपराधी संहिता 2074 को दफा 182मा हेलचेक्र्याइँ गरी ज्यान मार्न नहुने भन्ने व्यवस्था छ। उक्त दफामा हेलचेक्र्याइँ पूर्वक कसैले कसैको ज्यान मार्ने काम गरेमा 3 वर्षसम्म कैद र 30,000 रुपियाँ जरिवाना समेत हुन सक्ने संविधानमा लेखिएको छ। जाँचबुझ आयोगले ओलीको भूमिका बारे भनेका छ, प्रधानमन्त्री संसदीय प्रणालीमा संसद भवन परिसरमा बाहिर लगभग 4 घण्टा गोली चलिरहँदा पनि केहीको मृत्यु भएर सयौंको संख्यामा घाइते भइरहेको अवस्थामा पनि राज्यका सबै नागरिकको अभिभावकको जिम्मेवारी र दायित्व भएको पदाधिकारीको हैसियतले थप मानवीय क्षतिलाई रोक्न प्रयास नगर्नु प्रधानमन्त्री अभिभावकको ठूलो कमजोरी भएको बताइएको छ। सोधपुछका क्रममा एसईई परीक्षाका विद्यार्थीहरू फिल्डमा प्रहरीलाई सोध्ने प्रश्न आफूहरूलाई सोधेको भनी ओलीले गैर जिम्मेवारी जवाब दिएको भन्दै आयोगले ओलीलाई मानवीय क्षति रोक्नेतर्फ कुनै पहलको प्रयास नगरेको गैर जिम्मेवारी बताएको छ। किन रोक्ने प्रयास भएन? ओलीले गोली हान्न आदेश नदिएर प्रदर्शनकारीहरूलाई पूर्व समन्वय राखेर हत्या गरेको नभए पनि सुरक्षा बलले गोली चलाएर केही प्रदर्शनकारीको हाताहाती भएको र केही घाइते भएपछि रोक्ने प्रयास नभएको प्रश्न उठेको छ। गोली फायर रोक्ने रोकाउनेतिर प्रयास नै नगरी निजहरूको लापरवाहीपूर्ण कार्य गरेको कारणले किशोर किशोरीहरूको समेत ज्यान गएको देख्न थालिएको छ। आयोगमा केपी ओलीको भूमिका बारे आयोगले आफ्नो निष्कर्षमा भनेको छ, भदौ 23को घटनामा लापरवाही र हेलचेक्र्याइँ गरेको कारणले किशोर किशोरीहरूको समेत ज्यान गएको हो भन्ने कुरा प्रश्न देखिएको छ। जाँचबुझ आयोगले ओली, लेखक र खापुङलाई लापरवाही पूर्वक काम गरेकोमा ज्यान मारेको, हेलचेक्र्याइँ गरेको भन्ने फौजदारी मुद्दामा अब उनीहरूलाई जेल सजाय गर्नुपर्ने बताएको छ। 4 जनामाथि अर्को अनुसन्धान। जाँचबुझ आयोगले 3 पदाधिकारी बाहेक अरूलाई पनि दोषीको ट्याग लगाइदिएको छ। गृह सचिव गोकर्णमणि ढुवानी, सशस्त्र प्रहरी महानिरीक्षक आर्जु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख तुलराज थापा, काठमाडौँ तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई माथि पनि दफा 182 अनुसार कारवाही गर्न सिफारिस गरेको छ। उनीहरूमाथि हेलचेक्र्याइँ गरी ज्यान मारेको निष्कर्ष सहित आयोगले त्यो अपराधीमा आकर्षित हुने फौजदारी कानुन अनुसार अब उनीहरूलाई पनि जेलको सजाय गराउनु पर्ने प्रतिबद्धता पत्रहरूमा लेखिएको छ। आयोगले पनि यस्तो निष्कर्ष निकालेको हो कि अब उनीहरूलाई होला त कारवाही, त्यो भने समयले नै बताउनेछ। शपथ लिन पुगेका महावीर पुन भन्छन्, जे आई लाग्छ त्यही गर्नु पर्दछ। म्याग्दीबाट प्रतिनिधि सभामा सदस्य निर्वाचित स्वतन्त्र सांसद महावीर पुनले पद धारणा गरेपछि जे जे काम आइपर्छ त्यही गर्ने प्रतिक्रिया दिएका छन्। बिहिबार सांसदको शपथ लिन सिंहदरबार पुगेका पूर्व शिक्षा मन्त्री समेत रहेका पुनले विधायिक अभ्यास कसरी हुनुपर्छ भन्ने प्रश्नको उत्तरमा जे आइलाग्छ त्यही जवाब दिएका छन्। अब जे जे आइपर्छ त्यही गर्ने, मेरो तरिका त्यही छ, जे जे आइपर्छ त्यही गर्ने हो, पछि हट्ने होइन पुनले भनेका छन्। भविष्यमा के के आइपर्छ केही थाहा छैन, अहिले भविष्यको कुरा कसैलाई थाहा हुँदैन, भगवानलाई मात्र थाहा होला, नत्र अरू कसैलाई पनि थाहा छैन। त्यसैले अहिले नै आफूले यो गर्छु त्यो गर्छु केही नभन्ने बताएका छन्। मेरो भूमिका यो हुनेछ कि त्यो हुनेछ भन्ने कुरा होइन, जे आई लाग्छ त्यही काम गर्ने हो। शिक्षा मन्त्रीका रूपमा जिम्मेवारी सम्हाल्दा आफूलाई टक सिकाइ भएको बताएका छन्। अहिले भनी साध्य नभएको पुनको प्रतिक्रिया छ। उनले भने खास गरी शिक्षामा राजनीतिकरण हटाउने, शिक्षामा भएको जुन राजनीतिकरण छ त्यसको विश्वविद्यालयको शिक्षा, विद्यालयका शिक्षा के भइरहेको छ यसलाई एकदमै सुधार्नु पर्ने, आफू जोडतोडका साथ त्यसमा लागेको र यसलाई नसुधारी नछाड्ने, त्यसको लागि सबैले साथ दिनुपर्ने बताएको यस्तो प्रतिक्रिया दिएका छन्। सरकारलाई रचनात्मक र आलोचनात्मक समर्थन गर्छौं, हर्क साम्फाङ।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङले पार्टीले सरकारलाई रचनात्मक र आलोचनात्मक समर्थन गर्ने नीति लिएको बताएका छन्। शपथ ग्रहणका लागि सिंहदरबार स्थित संसद भवन परिसरमा पुगेका उनले सञ्चारकर्मीहरूसँग कुराकानीमा यस्तो बताएका हुन्। हामी प्रतिपक्षमा रहन्छौँ, हामीले पाएको म्यान्डेट नै यही हो, तर रचनात्मक र आलोचनात्मक समर्थन रहन्छ। उनले भनेका छन्, प्रतिपक्षी बन्ने बित्तिकै विरोध गरिहाल्ने हुँदैन, राम्रो काम गर्दा हाम्रो सम्पूर्ण साथ रहनेछ। उनले यसपटकको संसदमा आफू सहित धेरै नयाँ रहेको भन्दै सिक्नुपर्ने धेरै कुराहरू समेत रहेको बताएका छन्। नयाँ छौँ, सिक्नुपर्ने थुप्रो छ। पहिले प्रश्न गर्ने ठाउँमा थियौँ, अहिले गाली खाने ठाउँमा आइसकेका छौँ। उत्साह थोरै छ, जिम्मेवारी बोध धेरै छ भन्ने प्रश्नको जवाब हर्क साम्पाङ राईले दिएका छन्। तोलामा 2900 रुपियाँले घट्यो सुनको भाउ। बिहिबार सुनको भाउ तोलामा 2900 रुपियाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाउ प्रति तोला 2,85,600 रुपियाँमा कारोबार भएको बताएको छ। अघिल्लो दिन 2,88,500 रुपियाँमा सुनको कारोबार भएको थियो। समग्रमा विगतमा एक सातामा सुनको भाउ 16,700 रुपियाँ घटेको छ। गत बिहिबार 3,02,300 रुपियाँमा सुनको भाउ कारोबार भएको थियो। आज चाँदी पनि घटेको छ। अघिल्लो दिनको तुलनामा चाँदी पनि प्रति तोला 100 रुपियाँ घटेको हो। हिजो प्रति तोला 4,920 रुपियाँमा कारोबार भएको चाँदी आज 4,820 रुपियाँमा झरेको छ। गत बिहिबार चाँदी प्रति तोला 5,010 रुपियाँमा कारोबार भएको थियो। यातायात व्यवसायीहरूको धम्की, सरकारले भाडा नबढाए आफै असुल्छौँ। यातायात व्यवसायीले सरकारको भाडा नबढाए आफै भाडा बढाउने असुली गर्ने धन्दा दिने भन्दै धम्की दिएको छ। बुधबार विज्ञप्ति जारी गर्दै नेपाल यातायात व्यवसाय संघ राष्ट्रिय महासंघको भाडा सम्बोधनको क्रममा सूचना जारी गरेको तर सरकारले नसुनेको बताएको छ। यातायात व्यवस्था विभागले यात्रुवाह सवारी 11.33% भाडा बढाउन सिफारिस गरे पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले भाडा नबढाएको भन्दै महासंघले यस्तो चेतावनी दिएको हो। भाडा समायोजनका लागि अनुरोध गर्दा हालसम्म सुनवाई नहुँदा दिनहुँ व्यवसायीले लाखौं रुपियाँ घाटामा सेवा सञ्चालन गरिरहेको सेवा बन्द गर्नुपर्ने वा यातायात व्यवस्था विभागबाट भाडा समायोजन गर्न सिफारिस भए बमोजिम भाडा घोषणा गरिदिने विकल्प नभएको हुँदा भाडा समायोजन गर्न जोरदार माग गर्दछौँ, महासंघका महासचिव टेकनाथ गौतमले जानकारी दिएका छन्। नेपाल आयल निगमले 2 चैतदेखि नै लागू हुने गरी डिजेलमा प्रति लिटर 10 रुपियाँ मूल्य बढाएपछि यातायात व्यवसायीले भाडा बढाउन तम्सिएका हुन्। उनीहरूले भाडा डिजेल बढाउन हुने तर हामीले भाडा बढाउन नहुने, यो कस्तो खालको नियम भन्दै उनीहरूले चेतावनी समेत दिएका छन्। नयाँ राहतदानी छाप्न आवश्यक तयारी पूरा, केही समय राहतदानी वितरणमा प्रभावित देखिने। परराष्ट्र मन्त्रालयले मातहतको राहतदानी विभागले नयाँ कम्पनीहरूबाट राहतदानी छाप्ने कामको आवश्यक तयारी अन्तिम चरणमा पुगेको जानकारी दिएको छ। सकेसम्म जेठको पहिलो साता नभए जेठ महिनाभित्रै नयाँ कम्पनीले छापेको राहतदानी प्रयोगमा आइसक्ने जानकारी विभागले दिएको छ। त्यो बेला केही समय राहतदानी वितरण प्रणाली प्रभावित हुने बताइएको छ। राहतदानी खरिदका लागि नयाँ आपूर्तिकर्तासँग सम्झौता गरी नयाँ प्रणाली मार्फत राहतदानी जारी गर्न राहतदानी प्रणाली, राहतदानी पुस्तिका लगायतको आवश्यक तयारी गरिसकेको विभागले जानकारी दिएको छ। अबको 1-2 हप्ताभित्र हालको प्रणालीमा बदली हुने बताएको छ। उक्त अन्तरिम आवश्यकता र प्रणालीलाई बदल्नको लागि एक हप्ता ट्याम लिएको बताएको छ। विभागका निर्देशक एवं प्रवक्ता सोमनाथ थापाले नयाँ कम्पनीको राहतदानी आउन थालेपछि नयाँ समस्या हुन सक्ने बताएका छन्। समस्या हुन्छ भन्ने त छैन, तर भयो भने त्यसको लागि के गर्ने भनेर आफूहरूले यस्तो काम गरेको बताएका छन्। संसदको ढोका ढोक ढोकाउँदै सिंहदरबार छिरे नयाँ सांसदहरू। अब सबैले ढोगेको ढोक कहाँसम्म परिणाम होला त्यो भने गल्ती गरे आफूले गरेको गल्ती आफै भोग। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूले बिहिबार पद तथा गोपनीयताको शपथ लिएका छन्। सिंहदरबार स्थित नयाँ भवनमा शपथ कार्यक्रममा सहभागी हुन पुगेका कतिपय सांसदहरूले भवनको ढोकामा पुगेर ढोगेर मात्रै भित्र पसेका थिए। सांसदहरू जगदीश खरेल, दीपक शाह लगायतले ढोगेर मात्र भवन प्रवेश गरेका थिए। उनीहरूलाई प्रतिनिधि सभाका सबैभन्दा पाका जेठा सदस्य अर्जुन नरसिंह केसीले शपथ गराएका छन्। अबको संसदको यात्रा भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले कस्तो काम गरेर देखाउँछ देखाउँदैन के हुन्छ त्यो भने आउँदा दिनहरूले नै बताउनेछन्। प्रतिनिधि सभा सदस्यमा आज पद तथा गोपनीयताको शपथ लिने क्रममा गत फागुन 21मा भएको चुनाव सम्पन्नपछि निर्वाचित अधिकांश सांसदहरू नयाँ अनुहार छन्, सीमित दल मात्रै छन् र धेरै दलहरू पनि छैनन्। अब यिनीहरूले देश चलाउनेछन्।